Yes, sir.
Yes, sir.
Yes, sir.
Yes, sir.
Have you been plus V4. हामी यो अन्त्यमा छौँ। गर्दै आइरहनु भएको थियो, had you been plus V4. Next, have you been plus V4. यसको अर्थ के हुन्छ? गर्दै
आइरहेको थियो।
गर्दै आइरहनु भएको छ भन्ने हुन्छ। कुनै काम गर्दै आइरहनु भएको छ।
Sir.
Have you been plus V4. हजुर।
सर, सेट 4 पछि के हो र?
सेट 4 लास्ट हो, अर्को छैन।
अनि के
सर, बताइदिनुहुन्छ कि?
पर्फेक्ट अब के भन्छ भन्न खोजेको?
Perfect continuous.
sir, मलाई यसमा अलिकति बताइदिनु न।
Perfect continuous.
Perfect continue.
Continuous.
म त सेट 4 पछि के, सेट 4 के पनि होइन। ल, पर्फेक्ट कन्टिन्युअस, राइट। त्यो छुटेको रहेछ, लु लेख्नुहोस्। So set 1 simple, set 2 continuous, set 3 perfect, set 4 perfect continuous.
Sir, यो कस्तो अवस्थामा प्रयोग गर्ने? खाँदै आइरहनु भएको छ जस्तोमा पहिल्यैदेखि
हामीले कुनै काम विगतदेखि पटक पटक हुँदै आइरहेको, जस्तो have you been drinking alcohol, तपाईँले रक्सी पिउँदै आइरहनु भएको छ। विगतदेखि पटक पटक कुनै काम हुँदै आइरहेको अवस्था हो यो। अहिले नभइरहेको पनि हुनसक्छ। अहिले भइरहेको हुँदा त यहाँ आयो are you plus verb हो। गर्दै हुनुहुन्छ भन्दा are you plus verb हो।
Are you drinking alcohol भन्नु पर्यो सर।
अहिले पिइरहनु भएको छ वा पिउँदै हुनुहुन्छ भन्दा are you drinking alcohol भन्नु पर्यो। विगतदेखि पिउँदै आइरहनु भएको छ, विगतदेखि कुनै काम कसैले पटक पटक गर्दै आइरहेको अवस्था हो। मानौ फर 10 इयर्स, 10 वर्षदेखि पिउँदै आइरहेको छु, पिउँदै आइरहनु भएको छ भन्दा यसरी have you been drinking alcohol for 10 years त्यस्तो। र अर्को फ्युचर। फ्युचर भनेको के? Will you
Will you have been plus V4 गर्दै आइरहनु भएको हुनेछ।
You have been.
कुनै काम गर्दै आइरहनु
त्यस्तो त ठुलो आउँदैन।
हुनेछ।
यतिको छोडिदिन्छु।
सिक्दै आइरहेको हुनुहुनेछ। तपाईँ इङ्ग्लिस सिक्दै आइरहेको हुनुहुनेछ। Will you have been learning English भन्नुपर्छ। Will you have been learning English भन्ने है त। ल, did you finish it? सक्नुभयो यसलाई?
छैन सर।
ल, यसलाई सार्नुहोस्। हामीले डब्लुएच वर्ड्स लेखेको छैनौँ होइन? के लेख्यौँ?
लेख्यौँ सर अस्ति।
लेखेको छ सर।
नौटै लेखिसकेका छौँ। ल ठिकै छ। अब हामी अहिले यो यस नो क्वेसन्सको स्ट्रक्चर हजुरहरूले मजाले सम्झिनुहोस्। त्यसपछि केही भर्बहरू पनि लेखौँला लगत्तै। अब हामीले पछि भर्ब भन्ने च्याप्टर पनि छ, त्यहाँ पनि पढौँला। अहिले अति आवश्यक भर्बहरू 50 60 70वटा जति त्यो भर्बहरू पनि लेखौँला। त्यसपछि हामी डब्लुएच क्वेसनमा जाउँला। र अब आज चाहिँ हामी भोकाबुलरीमा ईबाट आउने वर्डहरू लेख्छौँ ल है त। र यसलाई पनि हामीले भोकाबुलरीमै जाउँला।
सर, अलिकति मलाई यसको बताइदिनु न, जुन हामीले यो इजेमआरको नै जुन हामीले यो आरदेखि जस्तै बनाउँछौँ है, जस्तै कि अब आरमा त अब आइएनजी लाग्छ आरसँग बनाउँदाखेरि, अनि कुनै कुनै सेन्टेन्स यस्तो हुन्छ कि नर्मल बन्छ के सेन्टेन्स, त्यो बताइदिनु न।
भन्नाले जस्तै फर इक्जाम्पल?
जस्तै for example what documents are you required, यस्तै यस्तै जस्तै कि अब आरसँग जस्तै सधैँ त अब बिफोर त लाग्दैन नि सर, होइन र?
अब इजेमारको प्रयोग 9-10वटा छ, त्यसको लागि एउटा छुट्टै च्याप्टर इजेमार वाज वेयरको छ नि, त्यसलाई हामीले लगत्तै यो नाउन प्रोनाउन एडजेक्टिभ पढेपछि भर्ब पढ्छौँ नि त हामी, त्यहाँ पनि आउँछ। इजेमारको प्रयोग मात्रै छुट्टै, do does डिडको have has ह्याडको त्यसलाई छुट्टै छुट्टै पिस पिसमा पनि पढ्न सकिन्छ। अब इजेमारको प्रयोग खास 10वटा छ है। जस्तो इजेमारको पछि नाउन आउँछ, इजेमारको पछाडि नाउन फ्रेज आउँछ, इजेमार पछि एडजेक्टिभ आउँछ, इजेमार पछि प्रिपोजिसनल फ्रेज आउँछ, इजेमार पछि भर्ब फोर आउँछ, इजेमार पछि V3 आउँछ, is am are plus to plus verb one, Is am आरको पछि about to plus verb one, त्यसको स्ट्रक्चर छुट्टै छ। त्यो is am आरको छुट्टै एक दिन पढौँला है त, एउटा फुल पिरियड लाग्छ त्यसलाई। ठिक छ? Is am are र वाज वेयरलाई मात्रै हामी अलग्गै टपिक बनाएर is am are was वेयरको 10वटा स्ट्रक्चर छ।
ओके सर।
मैले अगाडि अरू क्लासहरूमा पनि त्यो गर्ने गरेको छु। ठ्याक्कै 10वटा स्ट्रक्चर छ। म त्यो 10वटा स्ट्रक्चर हजुरहरूलाई लेखेर जस्तो भन्नुभयो नि, जस्तो is am आरको पछाडि त सबै सधैँ त भर्ब फोर त आउनु नि त, यहाँ भर्ब फोर मात्रै आयो होइन?
त्यसैको लागि भन्दैछु कि।
जस्तो books are on the table भन्यो भने त भर्ब फोर आएन।
आएन।
जस्तो I am to learn English, I am about to learn English, English is learned by me, अब यस्तोमा त आएन नि त बिफोर।
त्यो त पेसिभ भयो।
त हो नि, there are books भन्यो भने खै verb four. Students are in the room भनेपछि इन the room के हो त? हो, यस्तो हो, त्यसको चाहिँ is am are was वेयरको प्रयोग भनेर हामी छुट्टै पढ्छौँ।
कोठाभित्र।
सायद हामी अगाडि पढेको छैनौँ, हो, अघिल्लो ग्रुपमा हामीले छैन, त्यो पढौँला सर, त्यो आउँछौँ हामी, त्यहाँनिर आउँछौँ।
पढेको छैन सर।
ल अहिले हामी भोकाबुलरीमै जाउँ ल। ABCDE 5 नम्बरमा जाउँ न ल। ई फर यो के हो? EEA।
EA।
धेरै नलेखौँ बरु, यो सबै वर्डहरू हामीलाई आवश्यक छैन। एकदमै सिक्नै पर्ने एकदम माइनर वर्ड लेखौँ, जस्तो किन के को लागि भन्दा ई फर ए हुन्छ भन्ने बुझ्नको लागि मात्रै लेखौँ अहिले। ल अब हामी सुरुमा ELPHANT elephant भन्छ।
एलिफन्ट।
एलिफन्ट हात्ती। ल ई फर ए हुन्छ यहाँ है, E for A, L E L P H A N T font. PH र ए मिल्यो भने फ साउन्ड हुन्छ भन्ने बुझ्नु पऱ्यो। हुन त हामी पछि अ आ इ क ख पनि पढ्छौँ। ल ई फर ए एलिफन्ट। एग भनेको अन्डा। ल म्युटमा बस्नुहोस्, म्युटमा डिस्टर्ब भयो, डिस्टर्ब। हजुर सबै फेरि म्युट गर्नुपर्छ, हजुर बोल्नै नमिल्ने गरी, त्यस कारणले म्युटमा बस्नुहोस्, प्राइभेट आवाज सकभर नआओस्। ल नेक्स्ट EGG egg.
Egg, egg भनेको अन्डा।
ल सकभर ईबाटै आउने वर्डहरू हुनु पर्यो।
EAGL eagle.
Elegant.
EAGL eagle पनि ठिक छ।
एन्ड।
ए पनि हुन्छ। ल लेखौँ END EAGL eagle पनि हुन्छ, ई फर ई पनि हुन्छ। ल ठिक छ, इगल ई फर ए ई पनि हुन्छ। इगल भनेको
LEG leg.
Eel.
LEG leg.
त्यसलाई एलबाटै राखौँला, एलइजी लेग एलबाटै आउनेमा राखौँला। अहिले हामीले ईबाट सुरु हुने वर्डहरू।
एन्ड पनि होला।
Energy. Energy.
And भनेको के हो? समाप्त, अन्त्य।
समाप्त, खतम के भन्छन्?
अन्त्य गर्नु।
अन्त्य गर्नु।
एन्ड हो, एन्ड हो।
एन्ड।
एन्ड पनि भन्नु।
एन्ड नै हुन्छ।
इजिप्ट।
END।
Egypt.
And भन्नुपर्छ।
इजिप्ट।
एजुकेसन।
इजिप्ट पनि हुन्छ होइन सर?
हुन्छ।
EIEXI।
ल, हजुरहरू लेख्नुहोस् अहिले, त्यसपछि फेरि हामी हजुरहरूबाट सेयर गरौँला है। छुटेको शब्द पहिला लेख्नुहोस्, त्यसपछि अहिले सेयर गरौँला है त। एजुकेसन, EDUCATION, education. Education भनेको शिक्षा, तर शिक्षित बनाउनुलाई फेरि शिक्षित बनाउनु बिचमा आउँदा एजुकेसन हुन्छ, डियु जु हुन्छ, डियु जु, एजुकेसन शिक्षा। तर शिक्षित बनाउनुलाई जस्तो I educate you भन्नुपर्छ, EDUCAT educate हुन्छ। एडुकेट भनेको शिक्षित बनाउनु, EDUCAT educate हुन्छ है त, शिक्षित बनाउनु। I educate you, I educate my son, I educate my daughter, I educate my family. शिक्षित बनाउनु, EDUCAT educate. EXERCISE exercise.
एक्सर्साइज। एक्सर्साइज भनेको अभ्यास अथवा अभ्यास गर्नु भन्ने हुन्छ। अभ्यास, अभ्यास, EXERCISE, exercise. Example, EXAMPLE, example पनि हुन्छ, इक्जाम्पल पनि हुन्छ। EXAMPLE, example. Example भनेको EXAMPLE example लेख्नुहोस् है। इक्जाम्पल भनेको उदाहरण। Did you write? लेख्नुहोस् है। सबभन्दा सिम्पल EAT it भन्ने वर्ड। ल, EAT it means खानु। EAT it भनेको खानु। ल ओके, ल हजुरहरूले पनि भन्न सक्नुहुन्छ है त। ल यसो टर्न वाइज।
I पनि हुन्छ नि सर, I.
AR year.
ल ल यति एकवटा यहाँ लेखेपछि अनि मात्रै भन्नु होला। ल I र इयर है त। EYI EAR year. I भनेको आँखा, EAR year, year भनेको
कान।
ल
इफेक्ट।
EFFECT effect भनेको असर,
असर, प्रभाव,
प्रभाव। इफेक्ट।
इन्भाइरोमेन्ट।
एकछिन यहाँ लेखिसकेपछि भन्नु होला है। इफेक्ट भनेको प्रभाव। ल भन्नुहोस् अब एउटा भन्नुहोस्, ट्याक्कै भन्नुहोस् अनि डिस्टर्ब हुँदैन।
इन्भाइरोमेन्ट।
ल ओके, अब यो लेखेपछि अर्को भन्नु होला है। ENVIRONMENT environment वातावरण। ल भन्नुहोस् अर्को नेक्स्ट।
इलिगल।
ल ल एडिटर, एडिटर EDITOR editor भनेको सम्पादक, पत्रिकाको सम्पादक। ल नेक्स्ट, नेक्स्ट।
अर्थ, पृथ्वी।
गुड। हो यसरी एक एकवटा भन्नुहोस् अनि सजिलो हुन्छ। EARTH अर्थ भनेको पृथ्वी। बिस्तारै लेख्नुहोस् है, बिस्तारै नातेर लेख्नुहोस्। EARTH अर्थ भनेको पृथ्वी। जस्तो we live in earth, we live.
म त खाइसक्यो भाइ।
ल भन्नुहोस्।
सर EXCEPT accept बाहेक।
गुड। हो यसरी एक एक गरेर भन्नुहोस् है। EXCEPT accept, accept भनेको बाहेक। All students came except Ram, except Ram. ल नेक्स्ट।
एक्सपेक्ट नि हुन्छ सर, एक्सपेक्ट।
ओके ल एक एक गरेर भन्नुहोस् है। एक्सपेक्ट EXPCT EXPCT expect, expect भनेको आशा गर्नु, आश गर्नु पनि भन्छौँ हामी। ल नेक्स्ट।
इभ्यालुएसन।
हजुर।
इभ्यालुएसन पनि हुन्छ सर।
इभ्यालुएसन, गुड, मूल्याङ्कन, इभ्यालुएसन EVALUA, ल स्पेलिङ भन्नुहोस्। EVA
EVALUATION।
Evaluation, EVALUATION evaluation, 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 evaluate भनेको मूल्याङ्कन गर्नु, इभ्यालुएसन EVALUATION evaluation मूल्याङ्कन। ल यीको यति राखौँ है त। हजुर।
इन्जोय।
एट।
अर्थ क्युब।
एकछिन है त, टर्न वाइज एउटा भन्नुहोस्, त्यसपछि सकिने बित्तिकै। ल, ENJOY, ठिकै छ, अलिअलि लेखौँ। इन्जोय, इन्जोय भनेको आनन्द लिनु, जस्तो I enjoy the party, I enjoy the day. ल नेक्स्ट, अब भन्नुहोस्।
Earth cube.
Excuse हो, EXCUSE, excuse पनि हुन्छ, एक्सक्युज पनि हुन्छ। एक्सक्युज, एक्सक्युज भनेको के हो? माफी दिनु होइन, प्लिज एक्सक्युज मी भन्छौँ नि, माफ गर्नुहोस् अथवा माफी दिनुहोस्। माफी दिनुलाई एक्सक्युज, I excuse you, म तपाईँलाई माफी दिन्छु। नेक्स्ट।
Earthquake.
Experiment.
Excuse me भन्नु सुन्नुहोस् त पनि भन्नुहुन्छ होइन?
एउटा एक्सक्युज मी त्यो पनि हो। एक्सक्युज भनेको माफी दिनु। Please I don't excuse you, म तपाईँलाई माफी दिन्न भन्दा I don't excuse you.
Sir excuse me भन्नुहोस् त पनि भन्छ होइन?
हो, एक्सक्युज मी भनेको त्यो छुट्टै हो, कृपया माफ गर्नु होला। केही कुरा सोध्नु पर्यो भने हामीले एक्सक्युज, कसैलाई हामीले सुन्नुहोस् त भन्दा पनि एक्सक्युज मी भन्ने हो, नेपालीमा भन्छौँ नि हामी।
सर
ए सुन्नुहोस् न, एउटा कुरा म भन्दैछु सुन्नुहोस् न भन्छौँ नि हामी। त्यसलाई इङ्ग्लिसमा भन्दाखेरि सुन्नुहोस् न, please hear me, please listen to me नभनेर एक्सक्युज मी भन्ने गरिन्छ। ल एउटा
इन्भाइरोमेन्ट बुझिनँ सर, इन्भाइरोमेन्ट होइन यो, बुझिनँ कि मैले इन्भाइरोमेन्ट के हो यो सर? मैले
इन्भाइरोमेन्ट, इन्भाइरोमेन्ट, इन्भाइरोमेन्ट भन्नुहोस्।
इन्भाइरोमेन्ट,
इन्भाइरोमेन्ट, इन्भाइरोमेन्ट।
सर एडिटरको उता के लेख्नु भएको हो?
हजुर,
एडिटर होला साइडमा के लेख्नु भएको?
एडिटबाट एडिटर भएको सम्पादक। केही कुरा सम्पादन गर्ने मिल्यो कि मिलेन भनेर चेक गर्नु होइन, त्यसलाई चेक गर्नु, त्यसलाई सम्पादक, सम्पादन गर्नु भन्छ। सम्पादक, सम्पादन गर्ने व्यक्तिलाई सम्पादक। ल यसो टर्न वाइज ठ्याक्कै एकजना, ल एउटा भन्नुहोस् ल, यीबाट हजुरहरूलाई।
अर्थक्वेक।
एक्सपिरियन्स।
ल एकछिन है, अर्थक्वेक आयो, एकछिन है त। यो लेखेपछि अनि अर्को भन्नु होला। EARTHQUAKE, earthquake. अर्थ आधा क वेक, अर्थक्वेक भूकम्प। अर्थक्वेक भनेको भूकम्प। अर्थक्वेक को ए क लेखे पनि हुन्छ, हजुरहरूलाई जसरी बुझ्न सजिलो हुन्छ त्यसरी लेख्नुहोस्। अर्थक्वेक, अर्थक्वेक यसरी लेख्न पनि सक्नुहुन्छ। अर्थक्वेक खासै नेपाली हामीले बुझ्ने हो। अर्थक्वेक कसरी अब बुझ्न सजिलो हुन्छ।
अनि सर इभेन्ट।
EVENT event भनेको के होला? इभेन्ट, इभेन्ट भनेको खास खेलकुदको आइटमलाई पनि इभेन्ट भन्छ। How many events are there in Olympic games? Olympic गेम्समा कति इभेन्ट्स हुन्छ?
समारोह।
सम्पादक। इभेन्ट भनेको के भनौँ? खेल,
कार्यक्रमै भनिदिउँ।
इभेन्ट,
घटना पनि हो, कार्यक्रमै भनौँ,
इभेन्ट घटना नै लेख्नुहोस्, इभेन्ट घटना।
सजिलो कार्यक्रम।
कुइनोलाई के भन्छ इङ्ग्लिसमा? कुइनो।
Elbow.
Elbow.
ELB.
Elbow.
OW. Elbow.
ELBOW elbow.
Elbow.
अरू?
Experiment.
Entertainment. Spelling?
PER.
ENTRTAINN.
ENTR TAIN
TAIN.
Enter, inter पनि हुन्छ, एन्टर पनि हुन्छ खास यो। इन्टरटेनमेन्ट, इन्टर, इन्टरटेन, इन्टरटेन मन्थ, इन्टरटेनमेन्ट मनोरञ्जन।
अर्को इकोनोमिक्स सर।
अर्थशास्त्र। ECONOMICS
Economics.
Economics. ल इकोनोमिक्स भनेको अर्थशास्त्र, अर्थ शास्त्र।
इमेल।
सिम्पल।
ल ठिक छ, ल इमेल।
इमर्जेन्सी।
इगो।
इगो, ठिक छ।
इमेल।
Ego, email.
Internet पनि हुन्छ इन्टरनेट।
आईबाट भन्छ, I.
I.
अर्को इभिडेन्स पनि हुन्छ सर, इभिडेन्स।
प्रमाण EVIDENC।
Energy.
Evidence.
Energy.
EVIDEN evidence, ENC evidence भनेको प्रमाण, evidence. What is your evidence? तिम्रो प्रमाण के छ? इभिडेन्स भनेको प्रुफ। अर्को एनर्जी, ENERGY, energy भनेको
ऊर्जा।
शक्ति, ऊर्जा। ल यति नै राखौँ। ल first of all please you can write this word, you can copy this words.
अनि एउटा सिम्पल वर्ड इजी।
ल ठिकै छ, यति नै राखौँ। ल अब हामीले फर एबाट हामीले लगभग यो लेख्यौँ।
सुक्छ पनि।
ल अब हामी एफबाट लेख्छौँ, एफबाट है त। ल first of all write down these words, यो वर्डहरूलाई लेख्नुहोस् हजुरहरूले, यो अनि मेटेर फेरि लेखौँला है त। ओके, ल did you finish? हजुरहरूले सक्नुभयो होला यो। अब अन्य वर्ड पनि हुनसक्छ, यीबाट आउने वर्डहरू इराडिकेट भन्ने छ, ERADICAT, eradicate means उन्मूलन गर्नु, उन्मूलन गर्नु। ENVELOP envelope भनेको खाम, चिठीको खाम। ERASER eraser, erase भनेको मेट्नु। ल एफमा जाउँ है त हामी। ल सकियो होला, हजुरहरूले सक्नुभयो होला यो जस्तो लाग्यो। एफ फर फ अथवा भ हुने गर्दछ। ABCDEF, 6 नम्बरमा एफ लेख्नुहोस्। एफ एफ फ, धेरै जसो एफ फर फ नै हुन्छ। अब हामीलाई सिम्पल, यदि हजुरहरूलाई एकदमै जेरो लेभलदेखि वर्डहरू सिक्नु छ भने सिम्पल वर्डहरू हामीले लेखेर यसलाई अध्ययन गर्न सक्छौँ। What is the fish? माछा कहाँ छ? I want to fish, म माछा मार्न चाहन्छु। अर्थात् माछा मार्नुलाई पनि फिस भन्छ। जस्तो they are fishing, he is fishing there, what is it doing, he is fishing there, उसले माछा मार्दैछ। त्यसै गरी हामीले औँलालाई फिङ्गर भन्छौँ, FINGER finger, finger भनेको औँला। This is my finger, these are my fingers, FINGER finger. Fly भन्छ, FLY fly भन्ने वर्ड छ इङ्ग्लिसमा। फ्लाइ भनेको उड्नु पनि हुन्छ, जस्तो birds fly in the sky. उडाउनु पनि हुन्छ, जस्तो I fly a kite, म चङ्गा उडाउँछु। अर्को एउटा फ्ली भन्ने छ, FLEE flee, flee भनेको भाग्नु है। अब यो फ्लाइ भनेको झिङ्गा पनि हुन्छ, झिङ्गालाई पनि FLY fly भन्छ। FLE flee भनेको भाग्नु। FIGHT fight भन्ने वर्ड छ, यो पनि लेख्नुहोस्। फाइट, फाइट भनेको लड्नु। Do they fight each other, तिनीहरू एकअर्कामा लड्छन् भन्नु पर्यो भने हामीले FIGHT fight. FROG frog भन्ने वर्ड छ इङ्ग्लिसमा एउटा, FROG फ्रोग, फ्रोग मिन्स भ्यागुतो। यसलाई टिओएडी टोड पनि भन्छ, टिओएडी टोड, एफआरओजी फ्रोग, भ्यागुतो। केही कुरा भुट्नु भन्छ नि हामीले, एफआरवाई फ्राई भन्छ। एफआरवाई फ्राई भनेको केही कुराहरू हामीले भुट्नु। त्यसै गरी फ्री भन्छ, एफआरवाई फ्राई पछि एफआरई फ्री, जस्तो I am free. FRE free भनेको फुर्सद अथवा स्वतन्त्र भन्छ। I am free, म फुर्सद छु, फुर्सद वा स्वतन्त्र अथवा कहिलेकाहीँ खाली, म खाली छु भन्दा पनि I am free, खाली छु भन्नुको मतलब फुर्सद नै हो। त्यसै गरी फलो भन्ने छ, दुईटा वर्ड छ। फलो, you can write, एउटा एफएलओडब्लु फ्लो, एउटा FOLLOW follow. So what is the difference? फरक के हो त? एफएलओडब्लु फ्लो, फ्लो भनेको बग्नु, जस्तो वाटर फ्लोज डाउन, बग्नु, एफएलओडब्लु फ्लो, फ्लो भनेको बग्नु, अलि तल लेखौँ जस्तो लाग्यो। FLOW flow, water flows down, rivers flow down, rivers flow down. FOLLOW follow भन्ने छ फेरि अर्को। फलो मिन्स पछ्याउनु, पिछा गर्नु भन्छ नि। FOLLOW follow, FOLLOW follow, follow, FOLLOW follow, follow means पछ्याउनु। त्यसै गरी हामीले फ्रन्ट अगाडि एफआरओएनटी फ्रन्ट, त्यसै गरी एफएटी फ्याट भन्ने वर्ड छ इङ्ग्लिसमा, एफएटी फ्याट, त्यो पनि लेख्नुहोस्। जस्तो Ram is fat, are you fat? FAT fat means मोटो, एफएटी फ्याट। फङ्सन भनेको कार्यक्रम भन्ने गर्छौँ हामी। ल हजुरले अब एक एकवटा भन्न सक्नुहुन्छ, you can if there are some.
Fiber, fiber अनि फायर।
फायर, फायर, फायर भनेको आगो, FIRE fire, I fire, fire भनेको आगो, फायर,
फरेस्ट,
आगो। ल एक एकवटा गरेर भन्नु होला। ल ल एफआइआर एउटा भन्नुहोस् है, एउटा।
फरेस्ट,
ल ओन्ली फरेस्ट, यो लेखेपछि मात्रै अर्को। FOREST forest भनेको वन अथवा वन जङ्गल भने पनि हुन्छ।
जङ्गल,
फरेस्ट भनेको वन जङ्गल।
अर्को फेस्टिभल।
ल गुड। ल अब यो लेखौँ अनि अर्को भन्नु होला है। FESTIVAL। हजुरले लेखिराख्नु भएको छ नि, लेख्नुहोस् है, नसुटाएर लेख्नुहोस्। फेस्टिभल। अब हामीले क्रमशः हामी पहिला त हामीमा भोकाबुलरी नलेज भयो भने त्यो भोकाबुलरी भनेको फुलहरू जस्तै हो, थुपारेको फुलहरू। फुल नै छैन भने माला कसरी बुन्नु? त्यस कारणले फुल त हुनु पर्यो है। त्यस कारणले यो पहिले फुल हामीसँग फुल हुनु पर्यो अनि माला हुन्छ भने जस्तै पहिले भोकाबुलरीको ज्ञान भयो भने सेन्टेन्स बन्ने हो। सो फरेस्ट वन, जस्तो I go to forest, forest is green, where is the forest, have you gone to forest? Fire, आगो, फायर is hot है, we cook food on fire.
सो यसरी हामीले फायर, फ्याट, फेस्टिभल, जस्तो we celebrate different festivals भन्न सक्छौँ। Dashain is a festival, Tihar is a festival, Christmas is a festival. Festival भनेको चाड, फेस्टिभल। ल नेक्स्ट।
फ्रिक्वेन्टली।
ल
FIND find.
है त, ल एकछिन फ्रिक्वेन्टली लेखौँ नि। FREQUENTLY।
Father.
FRE, एकछिन यति सकौँ अनि भन्नु होला है। FREQUENTLY के हो फ्रिक्वेन्टली भनेको? ल भन्नुहोस् ल, फ्रिक्वेन्टली
बारम्बार।
फ्रिक्वेन्टली बारम्बार। He comes here frequently, ऊ बारम्बार यहाँ आउँछ है। He annoys me frequently, उसले मलाई बारम्बार रिस उठाउँछ। कहाँदेखि डिस्टर्ब आयो? ल ल ल पुष्पा म्याम हजुरको डिस्टर्ब आइहाल्यो। म्युटमा बस्नुहोस् है, म्युटमा बस्नुहोस्। फ्रिक्वेन्टली, PFREQUENTLY, frequently भनेको बारम्बार, पटक पटक भन्छौँ नि हामी, अगेन एन्ड अगेन। ल म्याम हजुरले भन्दै हुनुहुन्थ्यो नि।
फ्रिडम। फिमेल।
अघि कुन शब्द भन्दै हुनुहुन्थ्यो एउटा बिर्सेँ मैले।
फ्रिडम।
फ्रिडम, फिड। ल ल ल, FEED, feed, खुवाउनु। अब यो फ्रीबाट फ्रिडम पनि हुन्छ। अघि हामीले फ्री भन्यौँ, फुर्सद, स्वतन्त्र भन्दाखेरि फ्री, I am free, तर I need freedom भन्नुपर्छ। मलाई स्वतन्त्रता चाहिन्छ भन्दा स्वतन्त्र भन्ने शब्द एडजेक्टिभ हो, फ्री भनेको एडजेक्टिभ। अब यो फ्री भन्ने वर्डबाटै फ्रिडम भन्यो भने स्वतन्त्रता, फ्रिडम, FREEDOM, free, freedom. ल पहिले यो लेख्नुहोस् त, we need freedom, हामीलाई स्वतन्त्रता चाहिन्छ भन्दा हामीले we need freedom.
FOD food.
Flat भन्छ है, FLAT flat. Flat भनेको के हो?
झन्डा।
चेप्टो, चेप्टो, चाख्लो भन्छौँ नि हामी, यस्तो चाख्लो पनि भन्ने गरिन्छ, चाख्लो।
FLAG flag.
हो,
फ्ल्याग भनेको झन्डा।
झन्डा, गुड। के छ यो यताको सकियो?
सो फ्याक्ट्री।
ल ल लेख्नुहोस्। ल नवराज सर के छ खबर? ल हजुरले भन्नुहोस् है। संज्योति घले, सबिना लिम्बू लेख्दै हुनुहुन्छ नि? के छ लेख्नमा के समस्या?
सर एउटा फरेनर।
ल ल त्यो पनि आउँछ है। ल
FOD food पनि हुन्छ है सर?
हजुर सर, फुड मैले त्यही लेख्दै थिएँ। फुड भनेको खाना, फ्ल्याग भनेको झन्डा, FLAG flag, flag भनेको झन्डा, flag, how is our flag, where is our flag, flag भनेको झन्डा।
यो चाख्लो भनेको पनि चेप्टै हो होइन होला? के हो यो चाख्लो भने?
चेप्टो नै हो सर, चाख्लो पनि भन्ने गरिन्छ, फराकिलो, चाख्लो, फ्ल्याग। फ्ल्याग भनेको झन्डा। अरू?
हल। हल।
फेमस।
फादर भन्नु, अघि फादर भन्दै हुन्थ्यो। फादर, फादर भनेको बुवा।
फ्युचर।
फादर भनेको बुवा। अर्को के भन्दै हुनुहुन्थ्यो हजुरले? Fresh.
Future.
Fresh, FRESH fresh भनेको ताजा।
फेमस भनेको प्रसिद्ध।
MOUS famous, famous, famous भनेको प्रसिद्ध, सबैले थाहा पाएको। Lumbini is place.
Fantastic.
Float, FLOAT float भनेको तैरिनु, पानीमा तैरिनु, फ्लोट तैरिनु।
सर यो फ्लो भनेको बग्नु, यो खोला बग्नु भन्नुभयो हो?
फ्लो पानी बग्नु यताउतामा प्रयोग हुने हो। वाटर is flow भन्दा हुन्छ।
वाटर फ्लोज भन्नुपर्छ। रिभर्स फ्लो डाउन, रिभर्स भयो भने फ्लो लाग्छ। Reverse flow down.
खोला तल बगिरहेको हुन्छ है।
हजुर।
एफआइएल फिल्ड।
एफआरयुआइटी फ्रुट भनेको फलफुल, फ्रुट फलफुल। एफआइएलडी फिल्ड भनेको खेत अथवा चौर, फिल्ड भनेको खेत अथवा चौर मैदान।
सर यो फिल्ड अरूको पनि प्रयोग गर्दा चाहिँ, जस्तै यो फिल्डमा भन्दाखेरि यो मेरो काम जस्तोमा कि सर, त्यसमा पनि फिल्ड भन्दा चाहिँ होइन?
क्षेत्र भन्छ सर त्यसलाई, क्षेत्र, क्षेत्र। तपाईँ कुन क्षेत्रमा काम गर्नुहुन्छ?
फ्यामिली।
फ्यामिली परिवार, एफएएमआइएलवाई फ्यामिली, फ्यामिली अथवा फ्यामिली परिवार। ल लेख्नुहोस्, पहिला यो सक्नुहोस्। ल के के छ लेखिसक्नु भएको छ भने हजुरहरूले यो रिड गर्न सक्नुहुन्छ। You can read.
Fertilizer.
FERTILIZER fertilizer मल।
Fixed.
FIX fix.
FAN fan.
FULL full. FAN fan. FRIEND friend साथी। FUNCTION function कार्यक्रम।
एक्सक्युज मी सर, रिडिङ गर्ने हो सर?
ल रिड गर्नुहोस् ल, हजुरले गर्नुभयो हुन्छ। You can read. एफको त्यो बोर्डमा भएको भए पढ्नुहोस् ल।
Okay sir. Okay sir. Flow भनेको बग्नु, फलो भनेको पछ्याउनु, फ्याट भनेको मोटो।
स्पेलिङ सहित भन्नुभयो।
हजुर?
स्पेलिङ सहित भन्नुभयो भने राम्रो।
Okay sir, I can not hear. FLOW flow भनेको बग्नु, FOLLOW भनेको फलो भनेको पछ्याउनु, FAT fat भनेको मोटो, FIRE fire भनेको आगो, FOREST forest भनेको वन जङ्गल, FESTIVAL festival भनेको चाड, FRE sir त्यो गएछ है। ल ओके, म कपीबाट पढ्छु है।
हस् सर।
FREQUENTLY frequently भनेको बारम्बार, FEED feed भनेको खुवाउनु, FREEDOM freedom भनेको स्वतन्त्रता, FLAT flat भनेको चेप्टो चक्लो।
चाक्लो चेप्टो मात्रै।
हजुर, ओके सर। FATHER father भनेको बुवा, FAMOUS famous भनेको प्रसिद्ध, FLOAT float भनेको तैर्नु, FRUIT fruit भनेको फलफुल, FIELD field भनेको क्षेत्र अनि खेत।
चौर क्षेत्र।
अनि चौर, हजुर चौर। अनि FAMILY family भनेको परिवार।
ल thank you ma'am, thank you so much.
Welcome sir.
Fun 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 भनेको रमाइलो, मनोरञ्जनलाई FUN fun.
FUND fund भनेको कोष।
कोष, FUND fund. FIND find भनेको पत्ता लगाउनु।
FORC force भनेको बल।
RST first हुन्छ। FIRST first, FORC force.
Fitness.
FAC face अनुहार।
सर।
FOG fog.
FARM form भने नि खेत हुन्छ होइन र?
FALL फल माने खस्नु।
FARM।
Farm ठिक छ। FIRM firm भनेको कडा, FARM farm, FORM firm पनि हुन्छ, FORM firm, FARM farm भनेको खेत, FARM farm भनेको खेत, फार्म भनेको खेती, खेत भन्छ, फार्मिङ भनेको खेतीपाती, FARMER farmer भनेको किसान,
FARM।
हजुर।
ल ठिकै छ, लेखौँ न, अलिअलि बाँकी टाँकी रहेको लेखौँ, केही फरक पर्दैन। एफबाट लेखौँ।
सर यो फ्रड मान्छे भन्नु सर, फ्रड मान्छे।
फ्राउड भनेको ठग भन्छ, ठगी।
सर
एफआरएयुडी
फिल्ड भनेको खेत हो सर?
फ्रड। फिल्ड भनेको खेत पनि हुन्छ, चौर, क्षेत्र। एफएएलएससी फल्स भन्छ, फल्स भनेको गलत, फल्स मिन्स गलत, बेठिक भन्छ नि।
एफयुएलटी पनि गलत भयो, के हो त्यो सर?
हजुर,
एफयुएलटी फल्ट भनेको चाहिँ के हो?
यो फल्सबाटै भएको। फ्यान भनेको पङ्खा, फल्स भनेको एडजेक्टिभ, फल्ट भनेको गल्ती, एफएयुएलटी फल्ट भनेको गल्ती। जस्तो ऊ गलत छ भन्दा he is false भन्ने होइन। This is your fault, यो तपाईँको गल्ती हो, नाउन हुन्छ त्यो। एफएयुएलटी फल्ट भन्छ नि, फल्ट भनेको गल्ती अथवा कमजोरी भन्ने हुन्छ। फल्ट भनेको गल्ती, कमीको गल्ती वा कमी कमजोरी भन्छ नि, कमी कमजोरी। जस्तो मेरो कुनै कमी कमजोरी छैन भन्दा हामीले I don't have any fault भन्नुपर्छ। कसैले हामीलाई you are false भन्यो भने no no no, I am not false, I don't have any fault. False भनेको एडजेक्टिभ भयो, फल्ट भनेको नाउन भयो।
सर फर्गिभ पनि हुन्छ र कोही मान्छेले बोलेको सुने भने forgive.
I will forgive you. Forgive भनेको खासमा फर्गिभ, फर्गिभ भनेको माफी दिनु।
ए।
कसैलाई हामीले माफ
Irregular verb.
Forgive, forgave, forgiven हुन्छ, इरेगुलर भर्ब हुन्छ यो। एफओआरजिआइभी फर्गिभ भनेको माफी दिनु। I can't forgive you, please forgive me, कृपया मलाई माफी दिनुहोस्।
I can't give you forgive.
I can't forgive you. अरू?
Freeze.
Forward sir, forward.
Forward.
Freeze, froze, frozen.
FLOD flood, flood भनेको बाढी। एफआरइजेडी फ्रिज भने जम्नु। एफआरइजेडी
फ्रिज
मिन्स फ्रिज भन्छ यसलाई। फ्रिज भनेको
एफओओटी फुट भनेको
जम्नु। एफओओटी फुट भनेको पैतला भन्ने हुन्छ। फुट, एफओओटी फुट भनेको पैतला, पैतलाहरूलाई फिट भन्छ है। एफइइटी फिट भन्छ।
अनि पुल, PFOOL pool, full sir.
He is fool भन्छ हामीले। एफओओएल फुल भनेको मूर्ख, फुल भनेको मूर्ख।
फुल
अर्को एफयुएलएल फुल भन्छ। एफयुएलएल फुल भनेको the room is full भन्छ नि। फुल भनेको भरिएको, वाटर is फुल भन्छ नि हामी, पानी भरिएको।
या।
एफआइएनडी फाइन्ड भनेको पत्ता लगाउनु। एफआइएनडी फाइन्ड पत्ता लगाउनु, केही कुरा पत्ता लगाउनु, डिटेक्ट पनि भन्छ यसलाई, डिटिसिटी डिटेक्ट, पत्ता लगाउनु।
फाइन्ड।
जस्तो एफयुएनडी फन्ड भन्ने हुन्छ, जस्तो फन्ड भनेको कोष, कोष भन्छ नि। FUND fund, FUND fund, FUND fund, fund भनेको कोष, कोष भनेको खासमा अर्को सिएलएल सेल भने पनि कोष हुन्छ, तर यो कोष भनेको पैसाको कोष, पैसाको कोष हुन्छ नि, अक्षयदाताहरूले राखेको कोषहरू, मुद्दती खातामा राखिएको कोष, FUND fund.
FAR far.
FAR far भनेको टाढा, यसलाई पनि लेख्नुहोस्, एफएआर फार टाढा। फर्दर
फार पनि भइसक्यो र
एफयुआर
अनि फ्रेग।
फ्रेन्ड, ल लास्ट लेखौँ है, FRIEND friend, friend.
Flower भन्दा।
No sir, freg, freg, freg.
FRIEND friend पनि बाँकी थियो। ल फ्रेन्ड साथी।
Forgive.
एक।
फेक, एफएकेई फेक। एफआरयुसिके फ्रक।
FUEL fuel पनि हुन्छ।
हजुर।
सर फ्रन्ट भनेको चाहिँ के हो खास फ्रन्ट?
एफआरओएम फ्रम माने बाट।
ए फ्रन्ट, फ्रन्ट FRNT।
अगाडि।
अगाडि, अगाडि।
फ्लड भनेको चाहिँ बाढी पहिरो भन्नु खोज्नु भएको हो?
बाढी मात्रै हो, पहिरोलाई त फेरि ल्यान्डस्लाइड भन्छ। त्यो भनेको पानी परेपछि आउँछ नि बाढी।
बाढी भन्नाले पानी। ए।
खोलाहरू ओभरफ्लो भएर बाहिर बग्यो भने त्यो बाढी हुन्छ। ल, मोटामोटी आज हामीले ई र एफको केही भोकाबुलरी पनि लेख्यौँ, यसलाई हजुरहरूले अध्ययन गर्नुहोला। प्लस अब होमवर्क त हामीले खासै हेर्नु परेन, इन्ट्रोडक्सन थियो, हजुरहरूले इन्ट्रोडक्सन लेख्नु भएको छ, त्यसमा हामीले थप लेख्नै परेन, होमवर्क हामीले हेर्नै परेन। यसलाई सार्नुहोस् बरु।
सर, तर सर मैले धेरै ठाउँमा इन्ट्रोडक्सन दिएछु, इन्ट्रोडक्सन दिएको आफ्नो, तर यसरी जुन हिसाबले हजुरले भन्नुभयो त्यो हिसाब एकदम राम्रो हो। तर मैले भन्नाले दिएको ठाउँमा उहाँहरूले के भन्नुभयो, मैले जस्ट तेरो भन्नाले हजुरको बारेमा सोधेछु, तेरो फ्यामिलीको बारेमा सोधैन, so you can't talk to your family, यस्तै भनेको थिएँ कि।
ए।
मैले दिँदाखेरि मैले धेरै ठाउँमा दिएँ।
इन्ट्रोडक्सनमा फ्यामिली।
अनि उहाँ लिङ्कडिनमा अप्लाई गर्थेँ कि जब, अनि सेलेक्सन हुन्थ्यो मेरो, अनि त्यसपछि उहाँले भन्थे कि जस्ट मैले "Tell me about yourself" मैले भनेपछि तेरो बारेमा जस्ट भन्ने थिएँ कि। अनि अब जस्तै अब कोही भन्दैछ भने त्यो ठिकै कुरो हो, तर त्यसरी त ठिक हो। अब धेरै जसो भन्नाले त्यसरी भन्ने बेलामा यदि त्यसले खुलेर भन्यो भने भन्ने होइन सर?
ठिक छ, यस्तो हो।
हो, मैले इन्टरभ्यू दिएको ठाउँमा पनि फ्यामिलीको बारेमा भन्नु पर्दैन भनेको थियो।
ठिक छ।
बाहिर चाहिँ।
इन्ट्रोडक्सनमा तपाईँ इन्टरभ्यूमा खास
किनभने
इन्टरभ्यूमा बारेमा भन्न भन्दा हुन्छ।
टाइम हुन्न के।
हजुरहरूले इन्टरभ्यूमा दिँदाखेरि फ्यामिली नराख्दा पनि हुन्छ, अब अन्य फर्मल प्रोग्राममा चाहिँ राख्दा राम्रो हुन्छ थोरै परिवारको बारेमा, नत्र परिवारको बारेमा "Please tell some about something" भन्यो भने फ्यामिली राख्नै पर्यो। "Please tell something about yourself" भनेपछि अब टच गर्नु पर्यो। खासमा अन्तर्वार्ताहरूमा फ्यामिली नराख्दा नै राम्रो हुन्छ।
किनभने तिनीहरूसँग टाइम पनि हुन्न क्या सर, धेरैजनाको हुन्छ, अब तिनीहरूको त्यही भएर मुड पनि हुन्छ कहिले काहीँ भन्ने।
व्यक्तिको मुड। खासमा अब जुन परिवारमा जन्मियो, अब त्यो परिवार त हाम्रो परिचयको एउटा आधार हो। तर एकाडेमिक क्वालिफिकेसन पनि नभने भइहाल्यो, किन सुनाउँदै राख्नु पर्छ भन्ने पनि
होइन, त्यो त त्यो अलि हाइलाइट गर्यो भने मान्छेले राम्रो हो के, हाइलाइट गर्न पर्छ सर आफ्नो उसमा एबाउट।
त्यो कतिपय व्यक्तिहरूले, मैले पनि त्यो सुनेको थिएँ पहिले पनि, अब इन्टरभ्यूहरूमा अब not necessary "Explain your family" भन्छ। हामीले पनि यो पहिला पहिला नेपालमै पनि हामीहरूको इङ्ग्लिस टिचरहरूको लागि अब धेरै पटक हामीले, मैले आफैले पनि पहिला पहिला त यो स्थानीय तहहरूमै नियुक्ति गर्ने गरिन्थ्यो। त्यो बेला परिचय माग्दा हामीले माग्ने गर्थ्यौँ। अब एसईईको बेला हामीलाई फेरि एसईई प्लस टूमा 25 मार्क्सको, 25 मार्क्सको हुन्छ कि लिसनिङ स्पिकिङ, अनि त्यसमा त्यो एसईईको सेट पठाएको हुन्छ। त्यहाँ धेरै जसो विद्यार्थीलाई इन्ट्रोडक्सन सोध्नु भनेको हुन्छ, फेरि त्यहाँनिर राखेको हुन्छ फ्यामिली इन्ट्रोडक्सन अन्तर्गत यो राख, यो सोध भनेर राखेको हुन्थ्यो। यो कस्तो हुन्छ भने it depends on the situation। जस्तो हजुरले भन्नुभयो, अब अन्तर्वार्ताको क्रममा विदेश जाँदा त्यो बेलामा कहिलेकाहीँ फ्यामिली अन्नेसेसरी हुनसक्छ, व्यक्तिको परिचय दिने हो नि त, त्यहाँ किन फ्यामिली चाहियो भन्ने हुनसक्छ। तथापि ठिकै छ, त्यस्तो छ भने अब इन्टरभ्यूहरूमा फ्यामिली नराख्दा पनि हुन्छ। बाँकी हामीले क्लासमा वा कुनै प्रोग्राममा दिँदा त फ्यामिलीको बारेमा थोरै भन्दा राम्रै हुन्छ।
सर, एउटा कुरो के
नै त्यही सोधेको, किनभने कहिले काहीँ हुन्छ क्या, त्यही सोधेको, के हुन्छ हजुरको विचारले?
डिस्क्राइब your self भनेर भन्छ नि, त्यो भनेको चाहिँ अब आफ्नो नामहरू केही नभनिकन आफ्नो बारेमा मात्रै भन्ने हो त्यो चाहिँ।
मात्रै।
अब यो "How do you describe yourself" भनेर कसैले सोध्छ नि, त्यसमा चाहिँ अब आफ्नो नामहरू यस्तो नभनिकन अब जस्तै "I am hard working person" यस्तो यस्तो हुन्छ नि आफ्नो बारेमा, त्यो मात्रै भन्ने कि नाम पनि भन्नुपर्छ?
अब यस्तो हो, डिस्क्रिप्सन भन्ने बित्तिकै अब विदाउट नेम भन्न पनि सकियो, तर नेम भन्दा त नेम भन्दा त्यस्तो फरक पर्दैन, नेम पनि डिस्क्रिप्सनमै पर्छ।
हजुर।
डिस्क्राइब your village भन्यो भने जस्तो भिलेजको नाम नभन्ने हुँदैन नि त, "The name of my village is" भनेर सुरु गर्नु पर्यो। Describe your country for example है,
नाम तोकेर भन्यो भने चाहिँ भन्नु पर्छ सर, नाम आफ्नो।
त्यो मैले भन्न खोजिनँ। जस्तो डिस्क्राइब your country भनेपछि the name of my country अथवा my country name भनेर नेपाल त भन्नै पर्यो। त्यस कारण हामीले डिस्क्राइब your self भन्दा My name is भन्दा त्यस्तो फरक पर्दैन है, केही फरक पर्दैन, नाम भन्नु पर्यो। विदाउट नेम कसरी डिस्क्राइब गर्ने हो र हामीले? My name is भनेको पनि त्यो पनि डिस्क्रिप्सनमै पर्छ, त्यहाँ त नाम उल्लेख गर्नु पर्यो। ल, यति नै राखौँ। ओके प्लिज यसलाई हजुरहरूले अध्ययन गर्नुहोस्। भोलि हामी थप भोकाबुलरीमा प्र्याक्टिस गरौँला र अन्य आइटम्स पनि हामी छलफल गरौँला है त। ल, thank you. अब हामी हाजिरीमा जाउँ। एटेन्डेन्स। 5। ल, सुजन गुरुङ हुनुहुन्छ नि? Sujan Gurung.
Yes, sir, I am present.
Kumari Rai, Ratnamaya ma'am, Ratnamaya ma'am हुनुहुन्छ नि? हुनुहुन्न। ल, Saroj Basnet, Angela Kumal.
Yes, sir.
Angela ma'am हजुर त हुनुहुन्थेन हिजो अस्ति?
सर म छु।
एन्जिला कुमाल हुनुहुन्छ नि होइन? त्यही त हिजो अस्ति।
हजुर सर।
Okay next. ल ओके ल, Srishti Pariyar, Kalpana Thapa.
Present sir.
Kalpana Thapa, Suresh Khatik हुनुहुन्छ, अस्मिता सिग्देल हुनुहुन्छ, Samjhana Ghamal, Kumari Magar.
Yes sir, Samjhana Ghamal.
Kumari Magar, Devraj Gurung.
Present sir.
Rajkumar Rokaya, Sunita Thulung Rai.
Present sir, Rajkumar Rokaya.
Sunita Thulung Rai हुनुहुन्छ नि? सुनिल तामाङ, शेषकान्त लम्साल, सर सङ्ज्योति घले। शेषकान्त लम्साल हुनुहुन्छ? प्रदीप मल्ल, रोशनी नेपाली हुनुहुन्न, मिरा शाह हुनुहुन्छ, सुनि तामाङ, अञ्जली मगर हुनुहुन्न जस्तो लाग्यो। अर्जुन राय हुनुहुन्छ नि?
प्रेजेन्ट सर, छु सर।
सिना लिम्बू, कविता खड्का हुनुहुन्छ, जीवन राई हुनुहुन्छ, कुर्लामा शेर्पा हुनुहुन्छ नि? जेनिसा दाहाल, दीक्षा पुनमगर, बसन्तराज।
जेनिसा दाहाल सर।
दीक्षा हुनुहुन्छ, कविता खुलाल हुनुहुन्छ, सुनिता शिवाकोटी, शोभु थापा, मेनुका बुढाथोकी हुनुहुन्छ भने छु भन्नुहोला। विष्णु राणाभाट।
सर बसन्तराज
हस् सर, हस्। ल, विष्णु राणाभाट, निमेश तामाङ, लाक्पा शेर्पा, सिर्जना कार्की हुनुहुन्छ?
Yes, sir. Present, sir. I am Lakpa Sherpa.
Vivek Dhamala, Lakshmi Raji, Manoj Vishwakarma हुनुहुन्छ?
Present sir.
Chand, Durga Khatri, Sabita Adhikari.
Yes sir, म दुर्गा खत्री छु।
सविता अधिकारी, नवराज फुयाल, चन्द्रबहादुर मगर, विश्वास लामा, कैलाश भण्डारी, सुरेन्द्र तामाङ, निर्मला चौधरी।
Yes sir.
Kamal Bohra, Suren Chaudhary.
Yes sir, Kamal Bohra.
Suman Tiruwa, Anjana Thapa, Unimaya Thapa, Hem Khatri.
Present sir, Anjana Thapa.
Hem Khatri, Rajan Paswan, Rajan Paswan, Bhagwati हुनुहुन्छ? सविता नेउपाने, बिन्दु ओली, मेनुका खत्री।
Present sir.
Sunita Magar र
Bindu Oli sir.
Present sir, Sunita Magar.
Menuka Khatri present.
हस् ल, सीता बस्नेत।
Yes, sir, I'm here.
हस् ल, thank you, thank you so much हजुरहरूलाई धेरै।
मेरो नामै आएन सर, मेरो नाम छैन क्या हो।
नाम म्याम?
पुष्पा।
पुष्पा।
पुष्पा चन्द।
पुष्पा चन्द आइरहेको छैन म्याम, कहिले जोइन हुनुभएको हजुर?
म त जोइन भएको अस्ति नैदेखि हो, तर आज चाहिँ मेरो नामै सुनिनँ।
पुष्पा छ त म्याम, पुष्पा चन्द।
सुरेन चौधरी पनि सर, सुरेन चौधरी।
छ, हजुरको हाजिर भएको छ। पुष्पा चन्द छ, सोभिता अधिकारी, दुर्गा खत्रीबाट। ल, सुरेन चौधरी पनि आयो।
हस्, ल, thank you so much. ल, आजलाई हामी यति गर्छौँ, बाँकी हामी भोलि छलफल गरौँला है त।
Thank you. Good night, sir.
ल, गुड नाइट।
हुन्छ sir, good night sir.
Night ma'am, good night. Okay.
Environment, environment, environment. Sir, यो सास यस्तो फुक्नुलाई के भन्नुभएको थियो अस्ति तपाईँले? बीबाट आउँछ जस्तो लागेको थियो, भेटेन मैले खोजेको।
फुक्नु, फुक्नु कि सास फेर्नु?
हजुर।
फुक्नुलाई ब्लो भन्छ, सास फेर्नुलाई ब्रिथ, बिआरई ब्रिथ भन्छ।
ब्रिथ भनेको चाहिँ सास मात्रै, ब्रिथ भनेको चाहिँ सास फेर्नु है सर?
बिआरइएटिएच ब्रिथ, सास मात्रै भन्छ, बिआरइएटिएच ब्रिथ भनेको सास फेर्नु। ल, ओके, ल, आज हामी यति गर्छौँ है त।